स्थानीय तह निर्वाचन विशेष।
ब्रेकपछि पुनः स्वागत छ। स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा हामी रहेका छौँ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर तपाईँ सुन्दै हुनुहुन्छ। सहकर्मी केशव लामी छानेसँगै म हिमविक्रम केसी तपाईँको रेडियो सेटमा उपस्थित भइसकेका छौँ। गत बुधबार 3वटा प्रदेशका 35वटा जिल्लामा भएको स्थानीय तहका विभिन्न तहमा भएका निर्वाचनको पछिल्लो मत परिणाम हामीले तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ र विभिन्न हाम्रा जिल्ला सहकर्मीसँग हामीले फोन संवाद गरेर त्यहाँको प्रत्यक्ष अपडेट तपाईँलाई दिइरहेका छौँ। पछिल्लो मत परिणाम अनुसार तेह्रथुमको मच्छेयाम गाउँपालिकामा नेपाली कङ्ग्रेसले अग्रता कायम राखेको छ। 779 मत प्राप्त गरेको छ नेपाली कङ्ग्रेसले। त्यस्तै एमाले 444 मत प्राप्त गरेको छ भनेपछि माओवादी केन्द्रका उम्मेद्वारले 103 मत प्राप्त गर्नुभएको छ। त्यस्तै इलामको देउमाई नगरपालिकामा कङ्ग्रेसले 896 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेकपा एमाले 758 मत प्राप्त गरेको छ भनेपछि माओवादी केन्द्रका उम्मेद्वारले 501 मत प्राप्त गर्नुभएको समाचार हामीलाई प्राप्त भएको छ।
हिमजी, यतिखेर मसँग अछामको रामारोशन गाउँपालिकाको पछिल्लो मत परिणाम प्राप्त भएको छ। रामारोशन गाउँपालिका प्रमुखमा माओवादी केन्द्रको अग्रता छ। माओवादी केन्द्रका झङ्कर साउदले 687 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका अनुराधा सुवालले 80 मत प्राप्त गर्नुभएको छ। एमालेका चक्रबहादुर रावलले 576 मत प्राप्त गर्नुभएको छ। रामारोशन गाउँपालिकाको उपाध्यक्षमा पनि 724 मतसहित माओवादी केन्द्रका सरस्वती रावलको अग्रता कायमै छ। एमालेका बिन्द्रा साउलले 563 मत प्राप्त गर्दा कङ्ग्रेसका चन्द्र विकले 76 मत प्राप्त गर्नुभएको छ। यो थियो अछामको रामारोशन गाउँपालिकाको पछिल्लो मत परिणाम। अछाममा 4 नगरपालिका र 6वटा गाउँपालिका रहेका छन्।
केशुजी, अब हामी हाम्रा श्रोतालाई जोड्छौँ धनगढीतर्फ। टेकराज जोशी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। टेकराजजी,
हजुर हेमविक्रमजी।
प्रदेश नम्बर 7 को धनगढी क्षेत्र लगायत अन्य स्थानीय तहको अवस्था के छ? त्यहाँको पछिल्लो मत परिणामको अवस्था के छ?
हजुर हेमजी, कैलाली जिल्लाका 13वटै स्थानीय निकायको मतगणना जारी छ। 13वटै मोहनयाल गाउँपालिकाको मतगणना आज बिहानसम्म हुन सकेको छैन र आज बिहान सर्वदलीय बैठक बसिसकेपछि अपराह्न 12 बजेबाट मोहनयाल गाउँपालिकाको पनि मतगणना सुरु भएसँगै कैलाली जिल्लाका 13वटै स्थानीय निकायको मतगणना जारी छ। धनगढी उपमहानगरपालिकाको भर्खरै केही बेर अघि मात्रै ताजा मत परिणाम हामीलाई प्राप्त भएको छ। धनगढी उपमहानगरपालिकामा अहिलेसम्म नेपाली कङ्ग्रेसको अग्रता छ। नेपाली कङ्ग्रेसले मेयरमा 869 र उपमेयरमा 977 मत प्राप्त गरेको छ भने नेपाली कङ्ग्रेसलाई स्वतन्त्र उम्मेद्वारले पछ्याइरहेका छन्। दोस्रो स्थानमा छन् स्वतन्त्र उम्मेद्वार गोपाल हमालले 815 मत प्राप्त गर्नुभएको छ भने तेस्रो नम्बरमा नेकपा एमाले रहेको छ। नेकपा एमाले मेयरमा 191 र 502 मत प्राप्त गरेको छ। धनगढी उपमहानगरपालिकामा अहिलेसम्म 2461 मत गणना भएको छ वडा नम्बर 1 को, र जसमा 356 मत बदर गएको हामीलाई मुख्य निर्वाचन अधिकृत धनसिंह महराले जानकारी दिनुभएको छ। हिजो बिहान लगभग 8-9 बजेबाट सुरु भएको मतगणना अहिलेसम्म आइपुग्दा 2461 मत मात्रै गणना भएको छ। मतगणना एकदमै सुस्त भएपछि अहिले गणकहरू थपेर लगभग 4 ठाउँमा मतगणना सुरु भएको छ। अब अलिकति छिटो छरितो हुने आशा गरिएको छ। त्यसै गरी अन्य नगरपालिकाहरूको पनि मत आउने क्रम जारी रहेको छ। भजनी नगरपालिका, टिकापुर नगरपालिकाको अहिले भर्खरै मत हामीलाई प्राप्त भएको छ केही बेर अघि। टिकापुर नगरपालिकामा फोरम लोकतान्त्रिकको अग्रता छ। फोरम लोकतान्त्रिकले 1673 मत प्राप्त गरेको छ भने मेयरमा, उपमेयरमा 1525 मत प्राप्त गरेको छ। त्यसै गरी दोस्रो स्थानमा माओवादी टिकापुरमा माओवादी केन्द्र छ। माओवादी केन्द्रले 1282 मेयर र 1137 उपमेयरमा प्राप्त गरेको छ भने तेस्रो स्थानमा माओवादी केन्द्र छ, जसले मेयरमा 1160 र उपमेयरमा 1182 मत प्राप्त गरेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी केही बेर अघि भर्खरै चुरे गाउँपालिकाको पनि हामीलाई ताजा मत परिणाम प्राप्त भएको छ। चुरे गाउँपालिकामा अहिलेसम्म नेकपा नेपाली कङ्ग्रेसको अग्रता छ। चुरेमा अध्यक्षमा 1136 मत गाउँपालिका अध्यक्षमा प्राप्त भएको छ भने उपाध्यक्षमै कङ्ग्रेसकै उपाध्यक्षमा 1124 मत प्राप्त भएको छ। त्यस्तै दोस्रो स्थानमा नेकपा एमाले छ। नेकपा एमाले गाउँपालिका अध्यक्षमा 1122 र उपाध्यक्षमा 1111 मत प्राप्त गरेको छ भने तेस्रोमा माओवादी केन्द्र छ। माओवादी केन्द्रले अध्यक्षमा 468 र उपाध्यक्षमा 461 मत प्राप्त गरेको छ र अन्य ठाउँहरूको पनि मत परिणाम आउने क्रम जारी छ। गोदावरी नगरपालिकाको केही बेर अघि मत परिणाम सार्वजनिक भएको छ। गोदावरी नगरपालिकामा नेकपा एमाले को अग्रता छ। त्यहाँ मेयरमा एमाले 2272 र उपमेयरमा 2277 मत प्राप्त गरेको छ भने दोस्रो स्थानमा कङ्ग्रेस छ। कङ्ग्रेसले 2072 मेयरमा र 2182 उपमेयरमा प्राप्त गरेको छ भने तेस्रो स्थानमा माओवादी केन्द्र छ। माओवादी केन्द्रले 1317 मेयर र 1024 उपमेयरमा प्राप्त गरेको छ। र उता घोडाघोडी नगरपालिकामा अहिलेसम्म नेपाली कङ्ग्रेसकै अग्रता छ। त्यहाँ नेपाली कङ्ग्रेसले 1195 मेयर र 781 उपमेयरमा प्राप्त गरेको छ भने यो क्षेत्रमा माओवादी केन्द्रको अग्रता देखिएको छ। माफ गर्नुहोला, 1236 माओवादी केन्द्रको मेयरमा छ भने 1182 उपमेयरमा छ। दोस्रो स्थानमा कङ्ग्रेस छ। त्यसै तेस्रो स्थानमा लोकतान्त्रिक फोरम छ। लोकतान्त्रिक फोरमले 827 मत मेयरमा र 899 मत उपमेयरमा प्राप्त गरेको छ। अन्य क्षेत्रको मत परिणाम पनि आउने क्रम जारी रहेको छ। मतगणना जारी छ। कैलाली जिल्लाका सबै स्थानहरूमा शान्तिपूर्ण तरिकाले मतगणना भइरहेको छ, तर केही ठाउँमा अत्यन्त ढिलो भएको त्यहाँका राजनीतिक दल मतदाताले गुनासो गरेपछि त्यसलाई छरितो बनाउने प्रयास पनि भइरहेको मुख्य निर्वाचन अधिकृत धनसिंह महराले जानकारी दिनुभएको छ।
टेकराजी, पछिल्लो समय अनुसार सुदूरपश्चिम लगायतका विभिन्न प्रदेश नम्बर 7 का विभिन्न स्थानीय तहको मत परिणाम आउने क्रम जारी छ, तर धनगढी अथवा कैलाली जिल्लाको यो मत परिणाम आउनमा किन ढिलाइ भएको होला? अहिलेसम्म किन त्यहाँको गाउँपालिका अथवा नगरपालिकाको अहिलेसम्मको किन एउटा पनि क्षेत्रको परिणाम आउन नसकेको हो?
हजुर, पक्कै पनि यो एकदमै ढिलाइ भएको हो। खास गरी जुन पहिलो चरणको निर्वाचनमा पनि यो मत परिणाम आउनमा एकदमै ढिलाइ भइसकेपछि कम्तीमा दोस्रो चरणको यो निर्वाचनमा मत परिणाम सार्वजनिकमा अत्यन्त छरितो गर्ने भन्ने पटक पटक निर्वाचन आयोगले पनि यो कुरालाई बताउँदै आएको थियो। तर आज बिहानसम्मको र अपराह्नसम्मको जुन यो मत परिणाम आउने क्रम छ यसलाई हेर्दाखेरि त्यो देखिएन। मत परिणाम अत्यन्त पछुवा गतिमा भइरहेको देखिएको थियो र त्यसै अवस्थालाई लिएर यहाँका कैलालीका राजनीतिक दलहरूले यहाँका प्रतिनिधिहरूले जुन बस्नु भएको थियो उहाँहरूले एकदमै विरोध जनाएर आज झन्डै 3-4 घण्टा धनगढी उपमहानगरपालिकाको यसै विषयलाई लिएर मतगणना समेत स्थगित गरियो र पुनः बैठक बसेर अहिले मतगणना धेरै ठाउँमा 4 ठाउँमा कम्तीमा सुरु गर्ने भनेपछि फेरि सुचारू भएको छ। र अहिले मुख्य निर्वाचन अधिकृतको कार्यालयले सबै ठाउँमा मतगणनालाई छरितो गर्नका लागि गणकहरूको सङ्ख्या थपेर वडावाइज रूपमा कम्तीमा 5-6 ठाउँमा सुरु गर्ने बताएको छ। अब यसपछिका मत परिणामहरू अलि छिटो हुने जानकारी प्राप्त भएको छ, तर अब केही बेरपछि त्यो जानकारी हामी पाउनेछौँ।
टेकराजी, जसरी तपाईँले भन्नुभयो सबैको केन्द्र सबैको ध्यान पनि यति बेला कैलालीको धनगढी उपमहानगरपालिकामा रहेको छ र त्यहाँको प्रारम्भिक मत परिणाम अनुसार कङ्ग्रेसलाई कङ्ग्रेसकै बागी उम्मेद्वार अथवा स्वतन्त्र उम्मेदवारी दिएका उम्मेद्वारको चाहिँ एउटा कडा टक्कर रहेको देखिएको छ। यो अवस्थालाई हामी कसरी विश्लेषण गर्न सक्छौँ? कङ्ग्रेसको प्रतिस्पर्धी कङ्ग्रेस नै भन्दाखेरि पनि कङ्ग्रेस अगाडि देखिएको छ, यो अवस्थालाई हामी कसरी विश्लेषण गर्न सक्छौँ?
हजुर, पक्कै पनि यी कङ्ग्रेसका बागी होइनन्, यी स्वतन्त्र उम्मेदवार हुन्। यसअघि गोपाल हमाल कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्थेन, कुनै पनि राजनीतिक दलमा, उहाँ स्वतन्त्र उम्मेदवार हो, बागी होइन। वास्तवमा यो 7 नम्बर प्रदेशको धनगढी एकमात्र उपमहानगरपालिका हो। यो आम सबैको चासोको विषय बनेको छ। यसअघि यो क्षेत्रमा नेपाली कङ्ग्रेस, एकीकृत नेकपा, तत्कालीन एकीकृत नेकपा माओवादी र एमाले लगायत सबै राजनीतिक दलका प्रतिनिधिहरू जित्दै आएको क्षेत्र हो। यो क्षेत्रमा मेयरमा यसअघि एकपटक एमाले र एकपटक कङ्ग्रेसले जितेको क्षेत्र हो। प्रारम्भिक मत परिणाम हेर्ने हो भने अहिलेसम्मको यो परिणामले त्यति धेरै देखाउँदैन, किनभने धनगढी उपमहानगरपालिकामा 55,109 मत खसेको छ, झन्डै झन्डै 73% मत खसेको छ। 19वटा वडा छन्। यो धनगढी नगर उपमहानगरपालिकाको एक नम्बरको मात्रै यो मत परिणाम हो र त्यो पनि नसकिएको अवस्था छ। प्रारम्भिक मत परिणामले मात्रै त्यो देखिएको छैन। तर पनि जुन हिसाबले नेकपा एमाले एउटा बलियो पार्टी, यहाँ काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा हुने भनेको थियो, तर स्वतन्त्र उम्मेदवारले जुन रूपमा नेपाली कङ्ग्रेसलाई पछ्याइरहेका छन् यसले आम राजनीतिक दलहरू र यहाँका मतदाताहरूलाई पनि एकदमै उत्साहित बनाएको छ र झन् चासोको विषय बनेको छ। र अन्य अब केही वडाहरूको मत परिणाम आउन बाँकी छ। माओवादी केन्द्रले पनि आफ्नै दाबी गरेको छ। माओवादी केन्द्र हाम्रो पनि यो केही वडाहरूमा हाम्रो पकड छ, अब आउने वडाहरूमा हामी बलियो रूपमा प्रस्तुत हुन्छौँ भनिरहेको छ। तर अहिले नै यकिन भन्न सकिने अवस्था छैन, किनभने एउटा वडाको पनि मतगणना नसकिएको हुनाले यो स्थितिलाई आकलन गर्न एकदमै समस्या छ।
तर प्रारम्भिक रूपमा विश्लेषण गर्दाखेरि स्वतन्त्र उम्मेदवारी दिएका गोपाल हमालले चाहिँ यो चुनावी माहौललाई अझ बढी रोचक बनाइदिनु भएको छ। हामी यो विश्लेषण गर्न सक्छौँ।
हो, पक्कै पनि स्वतन्त्र उम्मेदवारले एकदमै रोचक बनाइदिनु भएको छ। धेरै मान्छेले आकलन पनि गरेका थिएनन्, तर जुन रूपमा उहाँले यो मत प्राप्त गरिरहनु भएको छ अन्य राजनीतिक दलहरूलाई यसले एकदमै झस्काइरहेको अवस्था प्रष्ट देखिएको छ। किनभने एकदमै उहाँ पछिल्ला परिणामहरू हेर्दाखेरि 869 उहाँको पुगेको छ, उहाँको 815 छ। भनेपछि नेकपा एमाले एकदमै पछाडि अवस्थामा देखिएको छ, जुन कडा प्रतिस्पर्धामा आउने भनेको जम्मा 191 मात्रै ल्याएको छ। यसले गर्दाखेरि यो रोचक र अझै अब आउने परिणामले के देखाउँछ भन्ने एकदमै आम मतदाताहरूमा र यहाँका राजनीतिक दलहरूमा उत्सुकता, चासो र चिन्ता बढाएको छ।
हवस् त टेकराजजी, जानकारीका लागि धन्यवाद। हामी तपाईँसँग यो प्रत्यक्ष टेलिफोन सम्पर्कमा फेरि पनि जोडिनेछौँ। तपाईँको विचार, तपाईँको पछिल्लो अपडेटका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी धनगढीबाट टेकराज जोशी। त्यहाँको पछिल्लो मत परिणाम र त्यहाँको मतगणनाको अवस्थाका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। पछिल्लो मत परिणाम अनुसार धनगढी उपमहानगरपालिकाको मतगणनाको क्रम सुरु भएको छ र प्रारम्भिक रूपमा नेपाली कङ्ग्रेसले अग्रता बनाएको छ। नेपाली कङ्ग्रेसका मेयर पदका प्रत्याशीले 869 मत प्राप्त गर्नुभएको छ र स्वतन्त्र रूपमा उम्मेदवारी दिएका गोपाल हमालले 518 मतसहित शीर्ष स्थानमा रहेका नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई कडा टक्कर दिनुभएको छ। बलियो प्रत्याशी मानिएको एमाले 191 मतमा खुम्चिएको छ। यो प्रारम्भिक मत परिणाम रहेको छ। वडा नम्बर 1 को मतगणना जारी रहँदाखेरिको यो प्रारम्भिक नतिजा रहेको छ। त्यस्तै टिकापुर नगरपालिकामा फोरम लोकतान्त्रिक अगाडि देखिएको छ। फोरम लोकतान्त्रिकका उम्मेद्वारका प्रत्याशीले 16,073 मत प्राप्त गर्नुभएको छ भनेपछि माओवादी केन्द्रका उम्मेद्वारले 1282 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। त्यस्तै कैलालीको चुरे गाउँपालिकामा नेपाली कङ्ग्रेस अगाडि देखिएको छ। 1136 मत उसले प्राप्त गरेको छ। एमाले 1122 मत प्राप्त गरेको छ। त्यस्तै गोदावरी नगरपालिकामा एमाले अगाडि देखिएको छ। त्यहाँ 2272 मत एमालेका मेयरका प्रत्याशीले प्राप्त गर्नुभएको छ र कङ्ग्रेस दोस्रो स्थानमा छ। 2272 मत प्राप्त गरेको छ कङ्ग्रेसले त्यहाँ। त्यसै गरी घोडाघोडी नगरपालिकामा माओवादी केन्द्रका उम्मेद्वार अगाडि देखिनु भएको छ। उहाँले 1236 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा सहकर्मी टेकराज जोशीले। 13वटा स्थानीय तह रहेको कैलालीमा एउटा उपमहानगर, 6 नगरपालिका र 6 गाउँपालिका रहेको छ।
हिमजी ताप्लेजुङको मौवाखोला गाउँपालिकामा नेकपा एमाले प्यानलसहित विजयी भएको खबर हाम्रा ताप्लेजुङ सहकर्मी आनन्द गौतमले पठाउनु भएको छ। एमालेका राजन कुमार थक्लुन 1815 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्दी नेपाली कंग्रेसका डम्बर लिम्बूलाई पराजित गर्नुभएको छ। लिम्बूले 1219 मत प्राप्त गर्नुभयो। यस्तै उपाध्यक्षमा पनि एमालेका कौशिला थक्लुङ 1951 मत प्राप्त गरी विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका सुजता लिम्बूले 1084 मत प्राप्त गर्नुभएको छ। यो थियो ताप्लेजुङको मौवा खोला गाउँपालिकाको पछिल्लो परिणाम।
केशवजी, त्यो जानकारी हामी फेरि पनि थप्छौँ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन अन्तर्गत अहिलेसम्म 13वटा स्थानको मत परिणाम प्राप्त भएको छ। अहिलेसम्म 8 स्थानमा विजय हासिल गर्दै एमाले आफ्नो शीर्षस्थता कायम राख्न सफल भएको छ। नेपाली कङ्ग्रेस दोस्रो स्थानमा रहेको छ। उसले 4वटा स्थानीय तहमा विजय हासिल गरेको छ। माओवादी केन्द्र एक स्थानमा विजयी भएको छ। एमाले 118 स्थानमा, कङ्ग्रेस 114 स्थानमा र माओवादी केन्द्र 44 ठाउँमा अगाडि देखिएको निर्वाचन आयोगले जानकारी दिएको छ।
स्थानीय तह निर्वाचन विशेष।